नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। यहाँहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? सायद मैले आज प्रस्तुत गर्न गइरहेको भिडियोको झलकहरू हेर्दा हेर्दै यहाँहरूले सायद पत्ता लगाइसक्नुभयो होला। धेरैजसो दर्शकहरूले यो भिडियोको झलक यहाँहरूले सायद पत्ता लगाइसक्नुभयो होला, पक्कै पनि चिनिसक्नुभयो होला भनेर मैले भन्न चाहन्छु। किनभने धेरैजसो दर्शकहरूले यो भिजिट गरिसक्नु भएको, अवलोकन गरिसक्नु भएको भिडियो मैले पनि यसभन्दा अगाडि लगभग दुईवटा भिडियो मैले यो ठाउँको बारेमा मैले भिडियो राखेको छु। आदरणीय दर्शकवृन्द, अब भन्नै पर्छ यहाँहरू चाहिँ धेरैजसो दर्शकहरूले पत्ता लगाइसक्नुभयो होला कुन ठाउँहरू होला भनेर मैले यहाँहरूलाई चाहिँ छोडेको थिएँ। यहाँहरूले पत्ता लगाइसक्नुभयो होला यो महेन्द्र राजमार्ग, जसलाई पूर्व पश्चिम राजमार्ग भनेर भनिन्छ हैन। पूर्व पश्चिम राजमार्गमै जोडिएर रहेको 77औं जिल्ला हैन, जिल्ला नवलपुर जिल्लाको गैँडाकोट नारायणघाटबाट गैँडाकोटबाट केही समय आइसकेपछि यहाँ सिजी दलदले भनेर दलदले भन्ने ठाउँको सिजी भन्ने यहाँले चाहिँ चर्चित ठाउँ। यो ऐतिहासिक, सांस्कृतिक, धार्मिक दृष्टिकोणले यो अति नै महत्त्वपूर्ण छ। पक्कै पनि यो ठाउँ कस्तो छ भने भ्रमण गर्नको लागि सहज पनि, किनभने हाइवेको हैन पूर्व पश्चिम राजमार्गको हाइवेमै टच भएर जोडिएर रहेको हुँदा पनि यहाँ प्राय सबैले यसको चाहिँ अवलोकन गरेका छन्। अनि सबैले यसको टिकटक भिडियो, युट्युब भिडियोहरू धेरै कन्टेन्ट क्रिएटरहरूले बनाउनु भएको छ। त्यस कारणले पनि यो ठाउँ यहाँले चिनिसक्नुभयो होला, धेरैजसो दर्शकले चिनिसक्नु भएको छ, किनभने धेरैजसो दर्शकले यो बारेमा भिडियो पनि राख्नु भएको छ। त्यसकारण मैले पनि सम्झनाको लागि हैन यसभन्दा अगाडि, यसभन्दा पछि र चाहिँ जाँदा आउँदा जाँदा यो बाटोमा परेको हुँदाखेरि मैले बसेर यहाँको यो सिजीको यो मैले भिडियो चाहिँ बनाएको थिएँ, ताकि म मन्दिरतिर जाँदैछु। म मन्दिरको भित्रपट्टि ऐतिहासिक पुरातात्विक महत्त्वको वस्तुहरू त मैले हेर्न पाएन, म त्यति हतार हतार थिएँ र यो ठाउँमा म हतार हतारमा भित्रै जाँदैछु र चाहिँ भित्र जाँदैछु र भिडियो बनाउँदैछु यहाँको केही सुन्दर दृश्यहरू। यसभन्दा अगाडि पनि मैले भिडियोमा राखेको छु, आदरणीय दर्शकवृन्द, यहाँलाई थाहा छ, यहाँले चाहिँ हेर्नुभएको छ, यहाँले माया गरेर हेरिदिनु भएको छ। पक्कै पनि अहिले पनि मैले यहाँ केही झलकहरू हुबहु पहिलाको जस्तै हुबहु झलकहरू नराखे मैले हतार हतारमा केही झलकहरू यहाँको केही झलकहरू यहाँहरूमाझ मैले पुर्याउने प्रयत्न गरिरहेको छु। यहाँले हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला। यो ठाउँको एउटा महत्त्व थप विशेषता के छ भने यहाँ विभिन्न यहाँ हिन्दू धर्ममा आस्था राख्ने, अध्यात्मवादमा धर्मप्रति चाहिँ हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूको चाहिँ यहाँ मठ मन्दिरहरू पनि यहाँ राखिएको छ हैन दर्शन गर्नको लागि। त्यस्तै बुद्ध धर्मावलम्बीहरूलाई पनि बुद्ध धर्मको बारेमा यहाँ अस्तु धातु राखिएको छ र बुद्ध धर्मको दर्शन गर्नेहरूलाई पनि यहाँ खुला रूपमा राखिएको छ। अनि मुस्लिम धर्म लगायत विविध धर्महरू यहाँ हैन, यहाँ विभिन्न धर्मावलम्बीहरूलाई चाहिँ यहाँ धर्म समन्वय, धर्म भनेको के हो, सबै धर्म नै परोपकार नै धर्म हो, धर्मले सबैले समान रूपमा हेर्दछ भन्ने कुरो चाहिँ यो सिजीको विशेषता छ। भला यो चौधरी ग्रुपबाट निर्माण भएको यो अनि यो धार्मिक आध्यात्मिक रूपले त यो महत्त्वपूर्ण छँदैछ। अनि यो अवलोकनको लागि, भ्रमणको लागि हैन यो पर्यटकीय दृष्टिकोणले पनि यो अति नै महत्त्वपूर्ण छ। पर्यटकीय दृष्टिकोणले किन महत्त्वपूर्ण छ भन्दाखेरि यो पूर्व पश्चिम राजमार्गको यो राजमार्गमै जोडिएर रहेको हुँदा पनि यो हिँड्दाखेरि जुनसुकै पनि दर्शकहरूले, आन्तरिक तथा बाह्य पर्यटकहरूले यो सिजीको अवलोकन गरेका छन्। त्यसैले यो चर्चामा आएको छ। त्यस्तै गरी यो यसको महत्त्व मैले अघि नै भनिसकेँ, धार्मिक, बौद्ध विभिन्न धर्मावलम्बीहरूलाई चाहिँ समेटेर यहाँ चाहिँ यसको समन्वयात्मक किसिमले चाहिँ यसको पर्यटकीय दृष्टिकोणले चाहिँ आध्यात्मिक आस्थामा चाहिँ सबैकोलाई सम्मान गर्नुपर्छ भन्ने यसले शिक्षा पनि उपदेश पनि दिएको छ। त्यस्तै गरी यो ठाउँको विभिन्न अवलोकन यसले चाहिँ औद्योगिक विकास लगायत रोजगारी विविध क्षेत्रहरूमा यो उसले चाहिँ यो सिजीले चाहिँ अवलम्बन गरेको छ भन्दा अत्युक्ति नहोला। यो सुन्दर त्यसै छ, हेर्दा सुन्दर छ, पक्कै पनि मनमोहक त्यसै छ। यसमा चाहिँ विभिन्न फोटो भिडियो खिचाउने जसलाई पनि यहाँ चाहिँ लालायित हुन्छन्, यहाँ चाहिँ मोहित हुन्छन्। आदरणीय दर्शकवृन्द, म बिहानको समयतिर बिहान भने साह्रै बिहान पनि होइन, अलि पछिमा 9-10 बजेको समयतिर यहाँ यो सिजीमा पसेर मैले अवलोकन गरेँ। यो अवलोकन मेरो पहिलो होइन, मैले यहाँलाई भनिसकेँ होइन। यसमा चाहिँ मैले यसभन्दा अगाडि पनि दुईवटा भिडियो राखेको छु। त्यस भिडियोलाई पनि यहाँहरूले चाहिँ दर्शकहरूले माया गरिदिनु भएको छ पक्कै पनि। आदरणीय दर्शकवृन्द, यहाँहरूले अहिलेको भिडियोलाई पनि यहाँले माया गरिदिनु हुनेछ, ताकि यो भिडियो मैले धेरै मेहनत गरेको छैन, धेरै प्रयत्न गरेको छैन, धेरै समायोजनमा मैले धेरै समय खर्च गरेको छैन, ताकि दर्शक माझमा एउटा मेरो सम्झनाको लागि यो मन्दिरमा यो बुद्ध गुम्बामा चाहिँ स्तूपमा डुलेको होइन, दर्शन गरेको, अवलोकन गरेको सम्झनायोग्य भ्लगको रूपमा यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यस्तै गरी बुद्ध धर्मावलम्बीहरूको ठाउँ र यी विभिन्न चाहिँ यो स्थलहरू होइन, यो सिजीभित्रका स्थलहरू यहाँलाई चाहिँ कुनै नौलो होइन, यहाँहरू घुम्नु भएको छ, अवलोकन गर्नुभएको छ। यहाँहरू कुनै कुनै पर्यटकहरू, व्यक्तित्वजीहरू हतार हतारमा घुम्नु भएको छ भने यहाँ केही विस्तृत विवरणहरू पनि यहाँहरूलाई पक्कै पनि सहज त होला भन्ने ध्येयले मैले यो भिडियो राखेको छु। मैले मात्रै होइन, यहाँ भिडियो धेरै लाखौँ कन्टेन्ट क्रिएटरले यो सिजीको बारेमा भिडियो बनाउनु भएको छ। यहाँको जस्ता तस्तै जीवन्त चाहिँ दृश्यहरू उतार्नु भएको छ। विभिन्न कन्टेन्ट क्रिएटरहरूलाई म हार्दिक धन्यवाद दिँदै मैले पनि यहाँहरूको पिछा गर्दै केही भिडियोहरू मैले यो यहाँहरूलाई भन्नुपर्दा मैले तेस्रो भिडियो हो भनेर मैले यहाँहरूलाई भन्न चाहन्छु। यो मैले यसभन्दा अगाडि पहिलो भिडियो र दोस्रो भिडियोको रूपमा यो सिजीको बारेमा राखिसकेको छु। भलै मैले यो पर्यटकीय दृष्टिकोणको महत्त्वको बारेमा मैले भिडियो राखेको थिएँ। पहिलो भिडियोमा मैले साहित्य सिर्जनाहरू एउटा कविताको रूपमा चाहिँ प्रस्तुत गरेको थिएँ भने दोस्रो रूपमा मैले चाहिँ सिजीको परिचयात्मक भिडियोको रूपमा राखेको थिएँ। अहिले पनि मैले यसलाई चाहिँ परिचयात्मक रूपमै अगाडि बढाउन चाहन्छु। आदरणीय दर्शकहरू, आदरणीय गाइजहरू, पक्कै पनि यो भिडियो कस्तो छ भने यो भिडियो पक्कै पनि यहाँ चाहिँ विभिन्न छायाङ्कन होइन, फोटो भिडियोहरू खिचाउने आदि आदि गर्न पनि यो ठाउँमा सकिन्छ चाहिँ। यो ठाउँ अति नै महत्त्वपूर्ण, अति अति नै चाहिँ यो ठाउँ सौन्दर्यले भरिएको ठाउँ हो भन्दाखेरि यो अत्युक्ति नहोला। यहाँ चाहिँ विभिन्न फोटो भिडियो, टिकटक खिचाउने विभिन्न विविध यहाँ सुटिङहरू पनि यहाँ गराउन सकिन्छ। आदरणीय दर्शकवृन्द, यो ठाउँ मैले अघि नै भनिसकेँ, ऐतिहासिक, सांस्कृतिक, परम्परागत र पर्यटकीय दृष्टिकोणले यो ठाउँको महत्त्व रहेको छ। अनि पूर्व पश्चिम राजमार्गको हाइवेकोमै टच भएको हुनाले पनि यसको चाहिँ नि महत्त्व चाहिँ उजागर भएको छ, ताकि यो सिजीमा सायद नघुमेको, नपुगेको व्यक्तित्व कमै होलान् चाहिँ नि। सायद नेपालमा यो यात्रा गर्ने व्यक्तित्वहरू सबै भ्रमण गरिसक्नु भएको छ होला, घुम्नु भएको छ होला भन्दा अत्युक्ति नहोला। आदरणीय दर्शकवृन्द, यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। हेरिदिनु भएको छ, पक्कै पनि माया गरिदिनु भएको छ। भिडियो यहाँले प्रयत्न गरे अनुसार भने जस्तो चाहिँ नहुन सक्दछ, तैपनि यो भिडियोलाई यहाँहरू माझ पुर्याएर, दर्शक माझ पुर्याएर नितान्त मेरो एउटा सम्झनायोग्य व्यक्तिगत भ्लग र मेरो भविष्यमा पनि सम्झनाको लागि रहोस् र यहाँहरू देश विदेशमा रहनु हुने दर्शकहरूले पक्कै पनि यो सिजीमा के कस्तो परिवर्तन आएछ, यो सिजीको महत्त्व के रहेछ, यो दलदलेमा रहेको सिजीको महत्त्व के रहेछ भन्ने बारेमा यहाँले पहिचान गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। आदरणीय दर्शकवृन्द, यो कलाकृति होइन, यो यसमा पुरातात्विक महत्त्व, भित्रको त भिडियो खिचाउन दिँदैन होइन, पुरातात्विक महत्त्व विभिन्न ऐतिहासिक महत्त्वको, तर केही बाहिरको दृश्यहरू यहाँ चाहिँ नि केही दृश्यहरू यहाँ देखिएको छ चाहिँ होइन, विभिन्न कलाकृति होइन, कुदिएर विभिन्न पार्कहरू, यहाँको सुन्दर पार्कहरू, विविध पार्कहरू यहाँले देख्नु भएको छ होइन। कति सुन्दर छ, कति मनमोहक छ। पक्कै पनि यति सौन्दर्य र मनमोहक यो चौधरी ग्रुपद्वारा चाहिँ यो निर्माण भएको दृश्य। अब म यो सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै गर्दै अब म यो सिजीबाट बाहिर निक्लनु पर्ने हुन्छ र म निक्लँदै गरेको मैले निकै यतिखेर घाम पनि निकै चर्किसकेको हुँदाखेरि म घामले निकै मलाई असिना पसिना पनि बनाएको छ, निकै म आत्तिएको जस्तो महसुसमा म बाहिर निक्लँदैछु। आदरणीय दर्शकवृन्द, यसरी यो भिडियो हेरिदिनु भएको छ, टाढा टाढाबाट देश विदेश कहाँ कहाँबाट हेरिदिनु भएको छ। यो भिडियो हजुरको ठाउँबाट कस्तो देख्नु भएको छ, जस्तो देख्नु भएको छ त्यस्तै कमेन्ट बक्समा राखिदिनु होला। आदरणीय दर्शकवृन्द, यसरी म निकै घामले आत्तिएको छैन, घमाइलोले आत्तिएको छ। अब म गेटबाट, यसको प्रमुख गेटबाट बाहिर निक्लिसकेको छु र अब हाइवेतिर मेरो बाइक राखेको ठाउँतिर म अब आउँदैछु हैन। आदरणीय दर्शकवृन्द, केही दृश्यहरू यहाँलाई मैले देखाएको छु हैन। यहाँले हेरिरहनु भएको छ भित्रको दृश्यहरू हैन। यहाँ निकै न घामले गर्दाखेरि निकै पसिना पनि आएको छ। घुम्दै म हतार हतारमा लगभग 15 मिनटको समयमा म चाहिँ यो पुरै घुमेर म सकेको छु है लगभग चाहिँ हैन। हतार हतार विभिन्न ठाउँहरू छन्, सबै ठाउँहरू मैले समेट्न सकेको छैन। यहाँले देख्नु भएको छ विभिन्न यसको भित्र बाहिर विभिन्न स्थलहरू छन् हैन, महत्त्वपूर्ण स्थलहरू यहाँले हेर्नु भएको छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, यो ठाउँ कस्तो लाग्यो यहाँलाई? दलदले सिजी यहाँहरूको विचारमा कस्तो लाग्यो? पक्कै पनि यहाँहरूको मनमा लागेको विचारसहित सल्लाह सुझाव र कमेन्ट राखिदिनु हुन म यहाँलाई हार्दिक।